जय मसीह छ, स्वागत छ तपाईहरुलाई आजको यो प्रार्थनामा म स्वागत गर्न चाहन्छु। अनि जतिजना तपाई जोडिनु भएको छ युट्युबतिर अनि जुमतिर, म तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, कमेन्ट्समा तपाईले आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। हामी तपाईको लागि प्रार्थना गर्नेछौँ अनि प्रभुले तपाईलाई धेरै आशिष दिनुहुन्छ। आउनुहोस्, हामी वचनतिर जानेछौँ, त्यसपछि हामी फायर प्रेयर गर्नेछौँ, प्रार्थनामा जानेछौँ। आज हामी केही कुराहरू सिक्नेछौँ परमेश्वरको वचनद्वारा। अनि आजको वचनको टपिक छ परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ। आमेन। अनि आज हामीले हेर्दै थियौँ, गीत पनि गाउँदै थियौँ, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन भनेर। अनि साँच्चै नै परमप्रभु जब हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई कुनै पनि कुराको घटी कमी हुँदैन। तर पनि हाम्रो जीवनमा परमेश्वर भइसक्दा पनि हाम्रो जीवनमा घटी कमी कतिपटक देखिन्छ है। अब घटी कमी हुनुको कारण चाहिँ वास्तवमा के छ, अलिकति म तपाईँलाई सिकाउने पनि छु, देखाउने पनि छु आज। नम्बर 1 मा विश्वासीले बुझ्नुपर्ने कुरा के छ भन्दा, परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई कुनै पनि कुराको घटी कमी हुँदैन भनेर भजन सङ्ग्रह 23:1 ले भन्छ। तर भजन सङ्ग्रह 23:1 ले यो कुरा भनिसके पछाडि पनि विश्वासीको जीवनमा आज कतिपटक हामी घटी कमी देख्छौँ है। उहाँहरूको जीवनमा त्यो सोचे जस्तो आशिष आइरह हुँदैन, चङ्गाई भइरह हुँदैन, छुटकारा भइरह हुँदैन, बन्धन तोडिरह हुँदैन, प्रार्थना गरेको गरेछ, उपवास बसेको बसैछ, दाबी गरेको गरेछ, र पनि विश्वासीको जीवनमा परमेश्वरको काम देखिन्न। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको जीवनमा यदि परमेश्वरको काम भइरहेको छैन भने नि तपाईँको क्यापेसिटी चाहिँ तपाईँले बढाउनु पर्ने हुन्छ। त्यो आशिषको क्षमता भन्ने हुन्छ एउटा, त्यसलाई तपाईँले चाहिँ इन्क्रिज गर्नुपर्ने हुन्छ, त्यसलाई तपाईँले चाहिँ बढाउनु पर्ने हुन्छ। अब फेरि यो नयाँ कुरो के आयो भनेर तपाईँले सोच्दै हुनुहुन्छ होला, तर आज म तपाईँलाई बताउन चाहन्छु। सायद मैले अस्ति पनि भनेको थिएँ यो कुरा, कतिजनालाई याद छ। तर तपाईँको क्षमता अनुसार प्रभुले तपाईँलाई दिने हो वास्तवमा। जस्तै अब मेरो घरमा एउटा नानी छ है, अब त्यो नानी चाहिँ अहिले बल्ल 10 वर्षको भयो। अब त्यसले मलाई बाबा मलाई स्कुटर चाहियो भने नि मैले स्कुटर दिन्छु र मसँग स्कुटर चाहियो भने जिद्दी गरेर नि गाला पड्काउँछु मैले है। गाला किन पड्काउँछु भन्दा त्यो योग्य भएको छैन स्कुटर चलाउने। ठिक छ, साइकलसम्म अब सानो सानो साइकल ल्याएर दिने कुरा छुट्टै हो, स्कुटर चाहियो अरे है। 10 वर्षको बच्चाले स्कुटर चलाउँछु भनेर हुन्छ र? उसले जिद्दी गरेर मलाई चाहियो कि चाहिएन, खुट्टा थेचाएर नि उसको खुट्टा ठटाउने कुरो हुन्छ। तर दिन्नौँ हामीले। मैले भन्न खोजेको कुरा के छ भन्दा आज हामी पनि त्यो कुराको योग्य छैनौँ भने परमप्रभुले कतिपटक हामीलाई त्यो कुरा दिनुहुन्न। त्यो कुरा पाउनको लागि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा हामीले अब त्यो क्षमतालाई बढाउनु पर्ने हुन्छ। अब त्यो क्षमता कसरी बढ्छ त, त्यो कुरा कसरी बढ्छ त भन्दा तपाईँको नर्मल लाइफ तपाईँले जुन जिउँदै हुनुहुन्छ त्यसमा तपाईँले अब आफ्नो प्लस पोइन्ट के गर्नु पर्यो भन्दा बाइबल रिडिङलाई इन्क्रिज गर्नुपर्ने हुन्छ है। ठिक छ, तपाईँ दिनमा 1 घन्टा प्रार्थना गर्नुहुन्छ, 1.5 घन्टा प्रार्थना गर्नुहुन्छ, आन ठाउँमा छ, अन्य भाषा 1 घन्टा गर्नुहुन्छ, आन ठाउँमा छ, आराधना आधा घन्टा गर्नुहुन्छ, ठिक छ, आन ठाउँमा छ। तर जति तपाईँको प्रार्थना छ त्यसको डबल तपाईँको बाइबल रिडिङ होस्। दिनमा 2.5 घन्टा, जस्तै अब 1.5 घन्टा तपाईँले प्रार्थना गर्दा तपाईँलाई जान्छ, अब 1 घन्टा भनौँ, 1 घन्टा प्रार्थनामा गयो, आधा घन्टा आराधनामा गयो, 1.5 घन्टा, 1 घन्टा अन्य भाषा गर्नु, 2.5 घन्टा त यत्तिकै पनि गयो बिना बाइबल पढिकन। बाँकी समय जुन रहन्छ त्यो समयलाई तपाईँले जब बाइबल रिडिङमा युज गर्नुहुन्छ त्यसले गर्दा के हुन्छ भन्दा अलिकति तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ मेरो प्रियहरू। अनि जुन कुरा लेखिएको छ परमप्रभु मेरो गोठालो हो, मलाई कुनै पनि कुराको घटी कमी हुँदैन भन्ने त्यो वचन चाहिँ तपाईँको जीवनमा बिस्तारै बिस्तारै लागू हुन थाल्छ। अनि त्यो वचनले तपाईँको जीवनमा काम गर्न थाल्छ। अनि साँच्चै नै सुखचैनको पानी चाहिँ डोराउने, तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ तपाईँको जीवनमा काम गर्ने, तपाईँलाई चम्काउने जे जे परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा परमेश्वरले तपाईँको जीवनमा पुरा गर्नुहुन्छ जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ। मान्छेले के सोच्छ आज भन्दा अब उपवास प्रार्थना हामी बसिरहेको हुन्छौँ, प्रार्थना गर्छौँ, हामीले सोच्छौँ उपवास प्रार्थनाद्वारा मैले त्यो कुरा हासिल गर्छु भनेर। तर एउटा कुरा के छ भन्दा उपवास प्रार्थनाले मेन कुरा तपाईँलाई परमेश्वरको नजिक लाने काम गर्छ क्या। किनभने अरू दिन उपवास बस्दाको दिन जस्तो हुँदैन। अरू दिन तपाईँ दिनमा 1 घन्टा बिहान 1 घन्टा बेलुका प्रार्थना गर्नु सकियो, तर उपवासको बेलामा जतिसम्म तपाईँ प्रार्थना हुनुहुन्छ त्यति बेलासम्म तपाईँ प्रभुको उपस्थितिमा बसिरहनुहुन्छ। घरि प्रार्थना गर्ने, घरि आराधना गर्ने, घरि वचन पढ्ने, घरि के गर्ने, घरि के गर्ने, केही न केही गरेर तपाईँको समय परमेश्वरमा जान्छ।
अनि त्यो जानको कारणले तपाईँ प्रभुमा नजिक हुनुभयो। अनि तपाईँ प्रभुमा नजिक भएको कारणले तपाईँको र परमेश्वरको सम्बन्ध बलियो हुन्छ। अनि तपाईँ परमेश्वरको अगुवाई खोज्नुहुन्छ। अनि परमेश्वरको अगुवाई खोजेपछि परमेश्वरले यो गर भने यो गर, त्यो गर भने त्यो गर भन्ने कुरामा तपाईँ लाग्नुहुन्छ। अनि त्यसपछि बल्ल परमेश्वरले तपाईँको जीवनमा भएको हरेक घटी कमीलाई पुरा गर्नुहुन्छ। अनि यो वचन लागू हुन थाल्छ, परमप्रभु हाम्रो गोठालो, हामीलाई कुनै पनि कुराको घटी कमी हुँदैन भनेर। उहाँले तपाईँको चिन्ता एनी टाइम गर्नुहुन्छ, तपाईँको जीवनमा के छ, कसो छ, तपाईँको जीवन कसरी चल्दैछ, 24 घन्टामा स्वर्गबाट हामीलाई पुरा हेरिरहनुहुन्छ परमेश्वरले। तर हामीले सोच्छौँ आज प्रभुले मलाई वास्ता गर्नु भएन, आज प्रभुले मलाई हेर्नु भएन, किन मेरो जीवनमा प्रभुले यस्तो गर्नुभएको छ आज। हामी दुःख मानिरहन्छौँ। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवन चाहिँ वास्तवमा दुःख कष्ट भोग्नको लागि होइन, हाम्रो जीवन चाहिँ वास्तवमा परमेश्वरको काम हुनको लागि हो। म्युट अफ गर्नुहोस् है, घरिघरि म्युट अन हुँदो रहेछ कि कसको शाखा रागा नाराबा स्यान्दो। हुन्छ। मैले भन्न खोजेको कुरा, परम प्रभु हाम्रो गोठालो हुनुहुन्छ भने उहाँलाई हरेक कुराको चिन्ता छ। जस्तै तपाईँले घरमा एउटा बाख्रा पाल्नुभयो अथवा खसी पाल्नुभयो अथवा बोका केही पाल्नुभयो, भैँसी पाल्नुभयो भने अब उसलाई घाँस काट्नदेखि लिएर, उसलाई कुँडो पकाएर खुवाउनदेखि लिएर, होइन, उसलाई अब पानी खुवाउनदेखि लिएर अब कति कुरा, भैँसी पाल्नलाई त झन् कति गाह्रो बिचरा, अब थोरै दिन पानीले पुग्दैन, 2-3 गाउरी पानी खनाउनु पर्यो। अनि त्यही माथि अब यता त्यता गएर घाँस पनि थोरै दिन काटेर भएन, जेवाको खान्छ, त्यो सबै कुरा त्यहाँनिर हुन्छ। अनि त्यो भनौँ न, त्यो कुराको भैँसीलाई चिन्ता हुँदैन। म बिहान खाएँ बेलुका के खाम्ला, म बेलुका चाहिँ घाँस काँडा ल्याउने होला, काँडा खाने होला भन्ने कुरा भैँसीलाई चिन्ता हुन्न, त्यो भेडालाई चिन्ता हुन्न, त्यो बाख्रालाई, त्यो खसीलाई, त्यो बोकालाई चिन्ता हुन्न। तर चिन्ता कसलाई हुन्छ भन्दा गोठालोलाई। कहाँ गएर चाहिँ घाँस काट्ने होला आज, कहाँ पाइएला घाँस है, कहाँ पाइएला कुँडो आज, त्यहाँ त पाइएन, सधैँ लिन जाने ठाउँमा चोकर पाइएन, कुँडो पाइएन, यो पाइएन, कहाँ जाने होला आज, मैले कसरी पानी खुवाउने होला, आज त पानी पनि आएन, धारामा क्यार्ने होला तेरिका भनेर गोठालोले चिन्ता लिइरहेको हुन्छ। र जुन भेडा अथवा भैँसी जे हामीले पाल्छौँ ऊ ढुक्कै छ, उसलाई भोक लाउनुभन्दा अगाडि खाना आउँछ भन्ने कुरा उसलाई टेन्सनै छैन क्या त्यो कुरा। जसरी हुन्छ मेरो खाने समयमा खाना मेरो अगाडि आइपुग्छ भनेर ढुक्क बसिरहेको हुन्छ। मैले भन्न खोजेको कुरा, यो वचनले हामीलाई के सिकाउँदैछ भन्दा परमप्रभु हाम्रो गोठालो हो रे, हामीलाई कुनै पनि कुराको घटी कमी हुँदैन भनेपछि अब हामीले कुनै पनि कुराको चिन्ता लिएर हुनेवाला केही पनि छैन। अब भैँसीले मैले के खाने होला भनेर सोचेर बसेर चिन्ता फिक्री त लिन्न, भेडाले पनि लिन्न, उसलाई टेन्सनै छैन। त्यस्तै जस्तो हामी पनि विदाउट टेन्सन बस्न पर्यो। त्यही भएर परमेश्वरले गोठालो अनि भेडाको उदाहरण दिनुभयो। कारण के भन्दा भेडालाई टेन्सन हुन्न, तिमी पनि मेरा भेडा हौ, तिमी मेरा भेडा हौ, तिमी भेडा अनुसार चल्न पर्यो भनेर। तर मान्छे के गर्छ भन्दा खालि त्यही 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 त्यही, बिहान पनि त्यही, बेलुका पनि त्यही, पर्सि पनि त्यही, निको पर्सि पनि त्यही, दिनका दिन त्यही, एउटै कुराको उसलाई चिन्ता छ। जीवन कसरी चल्छ, जीवनमा के हुने हो, जीवन कसरी हुने हो अगाडि। जबकि भेडालाई त्यो कुराको चिन्ता लिँदै नलिनुपर्ने हो भेडाले। यो कुरा आज हामीले बुझ्नपर्छ। अनि उहाँले, मैले भने उहाँ हाम्रो गोठालो हुनुहुन्छ, गोठालो मात्रै होइन, उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर, हाम्रो चिन्ता गर्ने, हाम्रो फिक्री गर्ने। अचम्म। अब म त के भन्छु भन्दा तपाईँलाई, तपाईँको परमेश्वर पिता हुनुहुन्छ वास्तवमा। अनि जो मानिसहरूको अब स्वयं परमेश्वर नै पिता हुनुहुन्छ भने के को टेन्सन लिनु पर्यो क्या? उहाँले हामीलाई आज छोराछोरीको दर्जा दिनुभएको छ। तर हाम्रो माइन्ड आज हाम्रो दिमाग कहाँ घुम्दैछ अनि हामी आफूलाई थाहा छैन, एउटै कुरामा लागिरहेको हुन्छौँ। प्रभु त्यही चिन्ता त्यही। एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, भजन सङ्ग्रह 37:4 भन्छ, परमप्रभुले हाम्रो मनको इच्छालाई, हाम्रो मनोरथलाई पुरा गर्नुहुन्छ अरे। अब हाम्रो मनको इच्छालाई, हाम्रो मनोरथलाई पुरा गर्ने कसले गर्छ यस्तो कुरा? जो चाहिँ बाउ अथवा आमा, आफ्नो बा आमाले के गर्छ भन्दा आफ्नो छोरीको इच्छा पुरा गरिरहेको हुन्छ। अब हाम्रो यहाँ के अरे, अब उसको दिनमा अब नानीले अब ल केक काटौँ, मलाई केक काट्नु मन लाग्यो भने अब बर्थडेको दिनमा अब हाम्रो कुरो चाहिँ सकभर अब केही नगर्ने, नर्मल प्रार्थना गर्ने, नर्मल प्रार्थना गरेर हामी गुजारौँ।
प्रभुमा समय गुजारौँ, यता त्यता गरौँ, केक सेक काट्ने होइन, कसैलाई बोलाउने होइन, केही गर्ने होइन भनेको होइन, केक काट्ने हो भने अब उसको मनको इच्छा विचार ठिकै छ ल भनेर हामीले ल्याएर केक काटिदिउँ ल भनेर उसलाई खुसी बनाइदिउँ। मासु खानु ला भनेर ल ठिक छ मासु ल्याएर खाऊ ल खाऊ खाऊ भनेर है। अब कहिले समोसा खानु ला भन्छ, कहिले के खानु ला, कहिले स्ट्रबेरी खानु ला भन्छ, कहाँ कहाँ जाने अब। तर अब उति बेलै उसले भनेको समयमा हामीले पुरा गर्न नसके तापनि 2-3 दिनमा ल है, किनभने हामी अब प्रार्थना भइरहेको हुन्छ, स्ट्रबेरी लिन को जान्छ भनेर बसिरहेको हुन्छ, फेरि हामी गएको बेला चाहिँ ल्याइरहेको हुन्छ। मैले भन्न खोजेको कुरा, हाम्रो छोराछोरीको इच्छा यदि हामीले पुरा गर्छ भने हाम्रो स्वर्गको परमेश्वरले पनि पुरा गर्नुहुन्छ अरे क्या। त्यही भएर हाम्रो गोठालो ठहरिनु। अनि गोठालो भनेको चाहिँ अब भेडा र गोठालोको सम्बन्ध मात्रै होइन, यहाँनिर एउटा बाउ छोराको सम्बन्ध, एउटा बाउ छोरीको सम्बन्ध त्यहाँनिर आएको हुन्छ। अनि तपाईँ आफै एउटा मानिस भएर चाहिँ आफ्नो छोराछोरीको इच्छा पुरा गर्न सक्नुहुन्छ भने के स्वर्गको परमेश्वरले तपाईँको इच्छा पुरा नगर्नु होला र? के स्वर्गको परमेश्वरले तपाईँलाई चिन्तामै त मरिराख, चिन्तामा डुबिराख, चिन्तामा भनेर छोडिदिनुहुन्छ र? कति पनि छोड्नुहुन्न। उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको फिक्री गर्नुहुन्छ, तपाईँको जीवनलाई कसरी हुन्छ बनाउन, डोराउन, तपाईँको जीवनलाई चलाउन उहाँलाई त्यो कुरामा इच्छा लाग्छ क्या। अनि यो कुरा हामीले बुझ्नुपर्छ। स्वर्गको बाउलाई हामीले केही पनि सोच्दैनौँ। अब भनौँ न, यो मान्छेको उनै रहेछ क्या, एउटा स्वभावै रहेछ क्या। यसो केही समस्या आयो त घुँडा टेकेर प्रभु ल ए मेरो परमेश्वर हात उचाल्न कता हो कता हो, डाइरेक्ट फोन गरेर हेलो ए तेरिका मलाई हेर त यस्तो समस्या आइपुग्यो, ल क्यार्ने होला, मलाई 5 लाख चाहियो, ल्याऊ 5 लाख। तर घुँडा टेक्न चाहिँ आउँदैन। अब मैले सिकाइरहेको हुन्छु, ए अँ त नि ए भन्छ, समस्या आयो भने पहिला प्रभुमा भन्नुपर्ने रहेछ, तेरि हामी त हो त नि हुन नि हो, पहिला समस्या आयो भने घुँडा टेकेर प्रभु भन्दैनौँ, हतपत फोन गरेर कहाँ पैसा पाइन्छ भनेर हामी फोन गर्न सुरु गरिहाल्छौँ। सही कुरा हो भनेर मान्छेलाई हुन्छ, तर फेरि समस्या आएन घुँडा टेक्न बिर्सिन्छ, फेरि फोनै हो घुमाउने, ट्याङ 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 हेलो, अनि एकजनासँग कुरा गरेर उसले चाहिँ होइन छैन भने बल्ल याद आउँछ, ओहो म त घुँडा टेक्नै बिर्सेछु, अनि फोन राखेर फेरि बल्ल सेकेन्ड अप्सन परमेश्वरलाई राखिरहेको हुन्छ। त्यही भएर पनि मान्छे अड्किने कारण। तर म आज तपाईँलाई बताउन चाहन्छु, यदि परमेश्वरले म तेरो गोठालो, तँलाई कुनै पनि कुराको घटी कमी हुँदैन भनेर परमेश्वरले तपाईँलाई स्वर्गबाट त्यो वचन दिनुभएको छ भने अब तपाईँले यो कुरा बुझ्नुहोस्, एउटा गोठालो र भेडाको सम्बन्ध कस्तो हुन्छ। जो असल गोठालो हुन्छ नि त्यो दाउद जस्तो हुन्छ क्या। दाउदले आफ्नो भेडा चराउन जाँदा के गर्थ्यो थाहा तपाईँलाई? सिंह अथवा चाहिँ बाघ अथवा भालु आएर चाहिँ उसको भेडालाई समातेर लग्ने पछि पछि भाग्थ्यो त कुर्दै, यसलाई समातेर ले मेरो भेडा भनेर त्यसको मुखबाट खोज्थे, अनि झम्टिन आयो भने समातेर मुखसुख समातेर च्यातेर त्यसलाई लौजा हानेर मारिदिन्थे। त्यो एउटा असल गोठालो हो। गोठालोले आफ्नो भेडाको त्यसरी रक्षा गर्छ, त्यसरी हेरचाह गर्छ, सुरक्षा दिन्छ। त्यही ठाउँमा तपाईँले हेर्नुभयो भने अब मैले कसैलाई पैसा दिएर भाडामा राखेको छु, ल मेरो भेडाको हेरचाह गराए भनेर ऊ हेराउन, ऊ चाहिँ अब यसो हेरचाह गर्नलाई जङ्गलतिर लिएर गयो, त्यो बेला बाघ आउन पर्छ, उसको भेडा त होइन, छोडेर भागिदिन्छ। जेसुकै होस् मलाई के भन, आफ्नो ज्यान बचाउनु पऱ्यो कि होइन, भागिदिन्छ। अनि आएर सोधे के भयो भन्दा ए जङ्गलमा बाघ आएको थियो, त्यो भएर म त भागेर आएँ, भेडाहरू सब त्यहीँ छोडेर। तर जो असल गोठालो हुन्छ ऊ चाहिँ दाउद झैँ गएर लडेर भए पनि बन्दुक हानेर हुन्छ कि त्यसलाई मैले अब के अरे तलवारले काटेर हुन्छ कि भनेर चाहिँ गोठालो, असल गोठालो भएर चाहिँ दाउदले चाहिँ बचाएको थियो आफ्नो भेडालाई। मैले भन्न खोजेको कुरा के छ भन्दा भेडा र गोठालोको चाहिँ परमेश्वरले वास्तवमा उदाहरण दिनुभएको कारणै त्यही हो। अनि परमेश्वरले भन्नुभएको पनि छ यो कुरा। त्यो कारणले तपाईँको जीवनमा आज जति पनि समस्या छ, चिन्ता छ, फिक्री छ, लिएर त्यसलाई कोटाएर होइन यतैरिका भन्ने गर्दै त्यो कुरा चाहिँ नगर्नुहोस्। त्यो कुराको चिन्तै नलिनु, फिक्री नै नलिनुहोस् क्या। ए मेरो पैसा तेरिका पैसा फँसेको छ 10 लाख आउने क्यार्ने हो, त्यो नसोच्नुहोस्। त्यो तपाईँको चिन्ता, तपाईँले चिन्ता लिएर आउँछ र पैसा आउँदैन। फोकडा किन आफ्नो दिमाग मात्रै किन चाट्नुहुन्छ त्यत्तिकै नि? सही सलामत आफ्नो जीवन जिउँदै गर्नुहोस्, आफ्नो इच्छा अनुसार चल्दै गर्नुहोस्, प्रभुको इच्छा अनुसार ल प्रभु भने चल्दै गर्नुहोस् ढुक्क भएर। किनभने उहाँ गोठालो, गोठालोले के गर्नुपर्ने अटोमेटिकली गर्नुहुन्छ। उहाँ हाम्रो अब्बा पिता हुनुहुन्छ, उहाँले हाम्रो अटोमेटिकली हाम्रो जीवन जे गर्नुहुन्छ गर्नुहुन्छ। हामी बस एउटै कुरा गरौँ, हामी उहाँको महिमा गर्नतिर ध्यान दिउँ। आमेन। जब हामी सही बाटोमा हिँड्छौँ भने अटोमेटिकली परमेश्वरले काम गर्छ। तपाईँ सही बाटोमा हिँड्नु भएन भने त परमेश्वरले पनि कसरी काम गर्ने? फिलिपी पुस्तकमा जाउँ एकचोटि सकौँ, एउटा लास्ट एउटा पद पढ्छु। फिलिपी 4:6 हिँड्छ, त्यहाँ के भन्छ? फिलिपीको पुस्तक 4 अध्यायको हामी 6 पदलाई हेर्नेछौँ, अनि त्यसपछि हामी अगाडि पढ्नुहोस् त, यता एकजनाले पास्टर आमाले पढ्दा नि हुन्छ, पढिदिनुहोस् त।
कुनै कुरामा चिन्तित हो।
कुनै कुरामा चिन्तित नहौ भन्छन् पावलले यहाँ।
तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा
हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित
धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्।
ल हेर्नुहोस्, तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस्। कुनै पनि कुराको चिन्ता नलिकन प्रार्थना र निवेदनमा धन्यवाद सहित परमेश्वरमा हाम्रो बिन्ती जाहेर होस्। बुझ्नुभयो? अब सबैजनाले भन्नुहोस् न, आजदेखि हामी चिन्ताको जीवन बिताउने छैनौँ, किनभने हाम्रो गोठालो परमेश्वर हुनुहुन्छ, हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ।
आजदेखि वास्ता गर्ने परमेश्वर हुनुहुन्छ।
आमेन। रियल कुरा हो, परमेश्वर हुनुहुन्छ। त्यो कारणले तपाईँ चिन्ता नलिनुहोस्। जजना तपाईँ युट्युबतिर हेर्दै हुनुहुन्छ, तपाईँहरू काठमाडौँको हिलिङ क्रुसेडमा आउने इच्छा छ भने फोन गर्नु। अब सायद यो लास्ट होला, यसपछि तपाईँ फेरि अब नाम टिपाउन पाउनुहुन्न है। अब फेरि ए तेरि म फुस्केँ भन्न पाउनुहुन्न। त्यो कारणले तपाईँहरू फोन गरेर भनिहाल्नु, टाइम धेरै छैन। सायद अबको एक हप्तामा त्यहाँ हिलिङ क्रुसेड हुन्छ, माघ 28 गते 10 बजेभित्र तपाईँ चर्चमा आइसक्नुपर्ने हुन्छ। महालक्ष्मी 5 टिकाथली ललितपुरमा तपाईँ चाहिँ चर्च त्यहाँ आउन सक्नुहुन्छ। अनुग्रह जागृति सेवकाई अथवा अनुग्रह जागृति मण्डली तपाईँ आउन सक्नुहुन्छ है। तपाईँहरूमध्ये यदि कोही हाम्रो पोखरामा चर्च छ, शनिबार हाम्रो चर्च हर शनिबार भइरहेको हुन्छ। तपाईँ यदि शनिबारमा चर्चमा आउन चाहनुहुन्छ, बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ, अहिलेसम्म पाउनुभएको छैन, तपाईँ सच्चाइतिर हुनुहुन्छ, चर्चमा आउन खोज्नुभएको छ भने तपाईँ आउन सक्नुहुन्छ। स्वागत छ तपाईँलाई हाम्रो चर्चमा। तपाईँ आएर परमेश्वरको वचनलाई सुनेर अनि साँच्चै नै आफ्नो जीवनलाई तपाईँले आशिषित गर्न सक्नुहुन्छ। आमेन। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनातिर जान्छ। यस समय हामी जुमतिर जाउँ। एक दुईजनाले प्रार्थना विषय राख्नुहोला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरू पनि जुममा यदि प्रार्थना गराउन चाहनुहुन्छ भने भिडियो कलमा म यहाँ प्रार्थना गर्दैछु अहिले, अनि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू पनि जुममा जोडिन सक्नुहुन्छ है। कसरी जोडिने के गर्ने तपाईँहरू भन्न सक्नुहुन्छ। हुन्छ, कोही छ जुमतिर प्रार्थना विषय राख्ने? शाखा रागाना अन गरिदिनुहोस्। तपाईँको म्युट भिडियो अन गरेर तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ है। कोही छ जुमतिर? नत्र हामी प्रार्थनामा जान्छौँ। शाखा राखा नाला बासी हुन्दो। कोही छ जुमतिर? सोखो लो लोबो स्यान्दा लाबा शाखा रिगा दाना राबा मामा। हजुर, जय मसीह, जय मसीह।
मेरो बाबुको लागि प्रार्थना गरिदिनु होला, ज्वरो आउने छोड्ने आउने छोड्ने भइरहेको छ। अनि मेरो दिदी हुनुहुन्छ क्या, नाम निर्मला हो, उसको लागि पनि प्रार्थना गरिदिनु भन्नुभएको छ।
ए, निर्मलालाई के भयो? के भन्नुभयो अरे तपाईँले?
कस्तो छोपेको जस्तो हुन्छ अरे।
ए।
छलीमाया।
के अरे नाम?
छलीमाया रे।
ए।
अनि छोपेको जस्तो हुन्छ अरे।
अहिले त्यहीँ हुनुहुन्छ छलीमाया कि को?
हजुर, यहीँ हुनुहुन्छ।
ल, उहाँतिर क्यामेरा फर्काइदिनुहोस्, भिडियो। ल, मलाई हेर्नुहोस् है यता। तपाईँको नाम के अरे? छलीमाया?
छलीमाया, हजुर।
जय मसीह। ल, मतिर हेर्नुहोस् है, मेरो हातमा हेर्नुहोस् यता, मेरो हाततिर हेर्नुहोस् है। छलीमाया शाखा रा, यता मेरो हाततिर हेर्नुहोस्, यता भिडियो अन गर्नुहोस् त।
हजुर, भिडियो अन नै छ पास्टर बुवा।
उहाँतिर फर्काउनुहोस् भन्न खोजेको क्या भयो। ल हेर्नुहोस् यता। शाखा रागा नराबासु। अरूको म्युट अफ गरिदियो है। तपाईँको यो सबिनाजी, तपाईँको यो म्युट र भिडियो अन गर्नुहोस् है, म्युट अन राख्नुहोस् है। शाखा के अरे नाम उहाँको?
छलीमाया।
छलीमाया। यता मेरो हाततिर हेर्नुहोस् है। शाखा नागा नाराबा मान्दो होलोबो शाखा। अहिले राइट now पवित्र आत्माको सामर्थ्यले छोस् यसै समय येशूको नाउँमा दुष्टहरू सबै बाहिर निस्किउन्। शाखा नागा नागा लाबा शाखा टच होली स्पिरिट। आगो आगो लाउँछु, पवित्र आत्माको आगो, फायर आगो फायर आगो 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 आगो। राइट now दुष्ट आत्मा बाहिर निस्कि, छोड छोड छोड। शाखा रागा ना राबा ओ रिगा दाना बा शेखे हान्दो लोबो शाखा फायर। डढिजान के गर्छु। शाखा राबा मा मान्दा निस्कि बाहिर। रे हान्दो लोबो छोड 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 निस्कि बाहिर। दुष्ट आत्मा छोड छोड, शरीरलाई छोड, छलीमायाको शरीरलाई छोड राइट now निस्कि येशूको नाममा। शाखा राखा ना राबा आगोले आगोले पोलुन स्वर्गदूतहरूले जलाउन्, जलाउन् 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 जलाउन्। आगो निस्कि बाहिर, निस्कि बाहिर, निस्कि बाहिर। रेखा दोलोबो शाखा राइट now command गर्छु, बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि। छोड्यो शरीरलाई, छोड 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 छोड, शाखा रा बाबा डढिजा आगोले, डर डर, फायर फायर फायर, डढिजाने आज्ञा गर्छु यीशुको नाममा, भस्माउने आज्ञा गर्छु। यसै समय यो शरीरमा तपाईँको चङ्गाई र छुटकारा म रिलिज गर्छु मेरो परमेश्वर। यसै समय तपाईँको आत्माले छोएर चङ्गाई र छुटकारा, चङ्गाई र छुटकारा, चङ्गाई र छुटकारा, फ्री येशूको नाममा। अहिले राइट now तपाईँको आत्माले छोएर छुटकारा भएको म घोषणा गर्छु नासरतका येशूको नाउँमा। Totally free, free in Jesus name. येशू मसीहको सामर्थ्य नाममा प्रभु त्यो छोरीको जीवनमा तपाईँको काम होस् म प्रार्थना गर्छु। अहिले नै छुटकारा भएको म घोषणा गर्छु in the name of Jesus. हो त्यो नानीलाई पनि ज्वरो आएको छ, चङ्गाई छुटकारा बोल्छौँ, फक येशूको नाममा डढिजाने आज्ञा गर्छु। शाखा राबा मान्दा लाभा शाखा। धन्यवाद येशू, धन्यवाद। म प्रार्थना गर्छु प्रभु, युट्युबतिर जजना हेर्दै हुनुहुन्छ हरेकको जीवनमा तपाईँको आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु, जहाँ जहाँ बिमार छ त्यहाँ हात राख्नु। शाखा राखा ना राबा महान्दो लोबो शाखा, फायर, डढिजाने आज्ञा गर्छु। फायर फायर फायर, हर बिमारी डढिजा येशूको नाममा। फक, हर किसिमको बिमारीहरू जाओ येशूको नाममा। लेखेको छ तपाईँले हाम्रो दुर्बलतालाई, रोगलाई आफ्नो शरीरमा बोकेर लानुभयो। आउट, हर बिमारी निस्की, तेरो कुनै अधिकार छैन। सबै बिमारी डढिजाने आज्ञा गर्छु। क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी, सुगर, बीपी, थाइराइडका बिमारीहरू, कोलेस्ट्रोलको बिमारी निस्की येशू मसीहको सामर्थ्य नाउँमा। किडनीको बिमारी जाओ येशूको सामर्थ्य नाउँमा। अहिले नै राइट now healing हुनको लागि कमान्ड गर्छु। प्यारालाइसिस बिमारीहरू, ओ नसा ब्लक भएको छ, हड्डी भाँचेका छन्, येशूको नाउँमा छुटकारा भएको म घोषणा गर्छु। अहिले नै निमोनिया, जन्डिस, मलेरिया, डेङ्गु, ओ एपेन्डिक्सका बिमारीहरू, टाइफाइडका बिमारीहरू, ओ पत्थरीको बिमारी, पिनासको बिमारी, पाइल्स बिमारी, भाग येशूको नाममा निस्कियो, कुनै अधिकार छैन तिमीहरूको। राइट now अन्धोपनको बिमारी हो, बहिरोपनको हो, गाँठ, एलर्जी, स्किन इन्फेक्सन जे पनि छ निस्कि यसै समय हर बिमारी जाओ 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 जाओ, आउट, फक, डढिजाने आज्ञा गर्छु येशूको नाममा। शाखा रागा, अहिले नै छुटकारा, अहिले नै छुटकारा। परिवारमा मेलमिलापको आत्मा शान्ति मिलोस्। बुढाबुढीमा झैझगडा ल्याएको छ, डढिजाने आज्ञा गर्छु। प्रेम आओस्, मिल्न सकुन् प्रभु बुढाबुढी। झैझगडा खत्तम भएर आजै खत्तम हो शैतानका खेलहरू। अहिले नै प्रभु भिजा लागेर एउटा राम्रो ठाउँमा जान सकुन्। आशिषित गर्छु येशू मसीहको सामर्थ्य नाममा। उन्नतिको जीवन जिएर, तपाईँको भय, तपाईँको डरमा जिएर मेरो परमेश्वर तपाईँको छोराछोरीहरू ओ आशिषित हुन सकुन् म प्रार्थना गर्छु। घर जग्गा जमिनका कुराहरू छन् प्रभु, ओ ती मुद्दा मामलामा विजय भइजाउन् येशूको नाममा। जजना नसामा छन् अहिले नै त्यो नसाबाट आजाद हो। हरेक नसा, गाँजा, चुरोट, रक्सीमा, हो सुर्तीमा, विभिन्न किसिमको नसामा फसाएको छ, निस्की दुष्ट आत्मा, कुनै अधिकार छैन। डरिजा आगोले, फायरले भस्माउने आज्ञा गर्छु। डर आगोले भस्माउने आज्ञा गर्छु येशूको नाममा। हरेकको जीवनमा छुटकारा बोल्छु मेरो प्रभु। जतिजना हुनुहुन्छ मेरो परमेश्वर, कोही पनि सेम छैन। हरेकको जीवन नयाँ भएको छ आज। ओ नयाँ सृष्टि हुनु आओ येशूको नाउँमा। आशिषको मूल बनाउनुहोस् प्रभु तपाईँ उत्पत्ति 12:2 अनुसार येशूको नाउँमा हरेकको जीवनमा आशिष गर्छु। जबमा उन्नति होस् प्रभु, व्यापार व्यवसायमा उन्नति होस्। ऋणको आत्मा छ, आजै ऋणहरूको श्रापलाई तोड्छु म, आर्थिकको श्रापलाई तोड्छु म। अहिले नै प्रभु छुटकारा भएर उहाँहरूको जीवनमा तपाईँको ठुलो गवाही आउन सकोस् म प्रार्थना गर्छु। धन्यवाद मेरो परमेश्वर, प्रार्थना सुनेर एक एकको जीवनलाई आशिषित गर्नुभएको छ। युट्युबमा हेर्ने, जुममा हेर्ने हरेकलाई म आशिषित गर्छु। अहिले नै उहाँहरूको जीवनमा गवाही आओस् यीशुको नाउँमा। भिजा लागोस्, देश विदेश जान सक्नुभएको होस् खुदा। ओ परिवारमा कोही अटेरीपनको आत्मा छ, येशूको नाममा अहिले नै जानको लागि आज्ञा गर्छु। ज्ञान बुद्धि बोल्छु येशूको नाउँमा। फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो प्रभु। हरेक बिमारलाई खुट्टामुनि कुल्चिन्छु तपाईँ येशूको नाममा। खोल्दछु बन्द गर्भहरू खुलेर आज बेबी बोय बेबी गर्लले आशिषित भइजाउन्, गर्भ खुलोस् यीशुको नाउँमा। हरेक समस्याहरूलाई कुल्चिन्छु खुट्टामुनि, फ्री येशूको नाउँमा। धन्यवाद, धन्यवाद। निको पार्ने यहोवा राफा तपाईँ नै हुनुहुन्छ, छुटकारा दिने तपाईँ हुनुहुन्छ। तपाईँको हातमा सुम्पिन्छु। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छु येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि, आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारणले तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।